104 वर्ष जुन राणा शासन लामो एउटा कालखण्ड रह्यो नि त, त्यो पनि राणाहरूको आफ्नो बलबुताले उनीहरू टिकेका थिएनन् कि त्यहाँ। जुन तपाईँको चाहिँ नि कोतको हत्याकाण्ड पश्चात उनीहरूलाई त्यो डिजाइन नै तपाईँको चाहिँ नि बेलायती दूतावासको चाहिँ नि डिजाइनमा त्यो काण्डमा चाहिएको थियो र उनीहरू चाहिँ नि विदेशीद्वारा नै स्थापित गरिएको एउटा चाहिँ नि शासन थियो राणा शासन भनेको। त्यसो भए हुनाले अर्काले थोपरिदिएको व्यवस्था, अर्काले थोपरिदिएको शासन टिक्दैन थियो र 7 सालमा गयो, फर्किएन। अब जहाँसम्म तपाईँले अहिलेको प्रसङ्ग गर्नुभयो, मुलुकमा चाहिँ गणतन्त्र आयो, हामीले ल्यायौँ भन्छन् होइन। अब हामी चाहिँ यो गलत हो भनेर हिँडिरहेछौँ है। यो किन फर्किन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो मुलुक भनेको शाहवंशीय राजाहरूले नै तपाईँको चाहिँ रगत पसिना बगाएर आर्जेको मुलुक हो। त्यसो भए हुनाले तपाईँको चाहिँ नि राजालाई त्यो जुन नागार्जुन वनवास जान बाध्य पारियो नि त, यो न काङ्ग्रेसले न तपाईँको चाहिँ नि कम्युनिस्टले, यिनीहरूको त हुती छैन, कुरा बुझ्नु भएन। अब यिनीहरूलाई पनि तपाईँको चाहिँ विदेशीहरूले नै प्रायोजित रूपमा खटाइएका यी विशुद्ध दलाल हुन्। दलालहरूको झुन्डलाई चाहिँ राखियो संविधान सभामा, अनि त्यही संविधान सभाबाट चाहिँ घोषणा जुन गरियो नि त यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, त्यो हिसाबले चाहिँ यो कृत्रिम रूपमा चाहिँ खडा गरिएको व्यवस्था भएको हुनाले यो पतन निश्चित छ। त्यस पछाडि भनेको चाहिँ नि जसको चाहिँ जुन वंशले रगत पसिना बगाएर आर्जेको मुलुक हो, उनैका वंशहरू भनेको चाहिँ नेपालको चाहिँ नि राजसिंहासनमा विराजमान हुन्छन्। तपाईँले जहाँसम्म भन्नुभयो दुई तिहाईको करिब करिब कम्युनिस्ट तथाकथित कम्युनिस्ट नामधारी पार्टीहरूलाई जनताले भोट हालेकै हो, कुरा बुझ्नुभयो नि। तर तपाईँले यहाँ के पनि एउटा स्मरण गर्न जरुरी छ भनेदेखि इराकमा 68मा राजतन्त्र फालिदियो अमेरिकाले, सद्दामलाई त्यहाँ विराजमान गरायो। त्यहाँ एउटा बाथ भन्ने पार्टी थियो कि, त्यो बाथ पार्टीले त तपाईँको चाहिँ यो दुई तिहाईमा त होइन त, तपाईँको चाहिँ त्यहाँ लगभग लगभग 98 कहिलेकाहीँ त तपाईँको 100% नै मत ल्याएर चाहिँ सरकार चलाएको त हामीले देखेका थियौँ नि त। आखिर के भयो त इराक? चुनाव त सिक्किममा पनि भएको हो, लेन्डुपले चाहिँ ल्याएकै हो नि त 32मा 31 सिट होइन र, कहाँ गयो सिक्किम? राजतन्त्र फालिसके पछाडि त तपाईँको चाहिँ नि लिबियामा के भयो? गणतन्त्र त आयो नि। तपाईँको चाहिँ नि 74सम्म चाहिँ नि राजतन्त्र रहेको चाहिँ नि अफगान, किन त्यहाँ चाहिँ के चुनाव भएन र यो बिचबिचमा भइराखेको छैन? के भयो त आखिर अफगान? अफगान जनताले पाए के? सीमित झुन्ड दलालहरूले चाहिँ नि पश्चिमा चाहिँ नि यो फिरङ्गीहरूका दलालहरूले त पाउलान्, राष्ट्रपति पाउलान्, उपराष्ट्रपति पाउलान्, प्रधानमन्त्रीको कुर्सी पाउलान्, सभामुख पाउलान्, मन्त्री पाउलान् आदि इत्यादि पाउलान्। तर सिङ्गो नेपाल र नेपालीले पाउने चाहिँ के भन्ने कुरा हो कि यो? त्यसो भए हुनाले त्यहाँ पनि कुर्लिन्थे नि त बास पार्टीका कार्यकर्ताहरू। अहिले यहाँका चाहिँ छौडा अरिङ्गलेहरू, यो छलाङ्गे सुरुङ्गे जुन जुन छन् नि, बुरुक बुरुक उफ्रिन्छन् नि, हामीले ल्याएको गणतन्त्र भनेर चाहिँ यहाँ ठुला कुरा गर्छन् नि। त्यहाँ पनि यस्ता छौडा अरिङ्गालेहरू त्यहाँ पनि थिए। जस्तो 64मा यिनीहरूले पहिलो संविधान सभाको चुनावको नाटक मञ्चन गरे हो त, विश्वमा कहीँ नभएको चाहिँ नि संविधान सभाको चाहिँ दुई दुईपल्ट चुनाव कहीँ भएको छ? जनतालाई त भोट दियो संविधान सभा भने जनताले त भोट हाल्दैन हो। जनताको काम भनेको त भोट हाल्नेदेखि बाहेक केही छ छैन नि त। अब अहिले गत निर्वाचन पनि ल अब त्यहाँ उनीहरूले संविधानमै संशोधन गरेर अब यो चुनाव भनेको 50 वर्षको लागि हुनेछ भनेर चाहिँ यिनीहरूले भन्यो भने जनताले त हाल्दिन्थ्यो नि त भोट। कुरा चाहिँ त्यो हो, जनता निरीह छन्, केही होला कि भन्ने आशले भोट हालिदिया हो। कोही कोही साथीहरू भन्नुहुन्छ मलाई, नेताजीहरू अलिक बढी भयो, बढी गाली भयो, ठिक्क गर्नुहोस् न, हुन त हाम्रा नेताहरूले पनि बेहुरा चाहिँ त्यस्तै देखाएका छन् भन्ने एकाथरीका चाहिँ छन् है। फेरि त्यहाँ पनि तपाईँको कुरो पनि ठिकै हो, किनभने जुन जे काम गर्ने भनेर चाहिँ नि कम्युनिस्ट पार्टी खडा गरेको थियो त्यो त यिनीहरूले गर्दै गरेनन्, त्योसम्म तपाईँको ठिक छ। तर गाली गलोज चाहिँ अलिक बढी भयो भन्ने चाहिँ नि एउटा समूह छ भने अर्को समूह चाहिँ मुरमुरिने समूह छ कि कस्तो तिनीहरू चाहिँ को को हुन् भन्नुहुन्छ भने म तपाईँलाई प्रश्न भनिदिन्छु। हामीले खाना खान्छौँ नि, खाना खाँदाखेरि तपाईँको थाल जुन हुन्छ नि अलिकति ओक्सानी हाल्छौँ थोरै है, अनि कहीँ कहिलेकाहीँ त बिहाँ पर्छ कि त्यो बिहाँ यसो निकालेर छेउमा राख्छौँ। त्यस पछाडि तपाईँको खाँदै गर्दा अलिअलि सीता भुइँमा पनि पोखिन्छन्। अनि अन्तिममा चाहिँ नि एक डल्लो चाहिँ पहिले पहिले हाम्रो गाउँघरतिर के हुन्थ्यो नि, खाना खाइसके यो चाहिँ घरमा पालेको कुकुरलाई एक डल्लो यसो राखिदिन्थ्यौँ नि, त्यो अनि त्यो रक्षणमा अलिअलि दुई चार सिता हात धुँदाखेरि जान्थ्यो हो। त्यो चराले चाहिँ नि भँगेराहरूले चाहिँ यसो टिपेर खान्छन् होइन, अनि त्यो खाने जो जो हुन्छन् नि उनीहरू बडा आनन्द मान्थे कि अलिकति त छाडेछ भन्ने। यो सिङ्गो व्यवस्था भनेको चुर्लुम्बो मुलुकलाई चाहिँ नि तपाईँको चाहिँ नीतिगत भ्रष्टाचारमा डुबाएर यो मुलुकलाई चाहिँ स्वाहा पार्ने रणनीतिमा यी दलाल लागेका छन्। र त्यो दलालको चाहिँ भागमा जुन पर्छ नि खाना, अनि जस्तो अलिकति त्यो ओप्सानी छोड्या हुन्छ, त्यो ओप्सानी खाना पाउने छौडा अनिगाले लगायत काङ्ग्रेसको पनि सेम त्यही हो फेरि। अनि त्यो खाना पाउनेहरू अनि अन्तिमको चाहिँ नि त्यो एक गाँस डल्लो चाहिँ नि खाना पाउनेहरू तिनीहरू चाहिँ मसँग मुरमुरिन्छन्, मुरमुरिन्छन् मनमा नै, भन्न सक्दैनन् फेरि। त्यस्तो छ अवस्था। यत्र तत्र सर्वत्र तपाईँको चाहिँ नि हेर्नुहोस्, यिनीहरूले कम गरेका छन् जनतालाई, ओहो यति दुःख दिएका छन्। मलाई यी दलालले के दिन्छन्? यी दलालले मलाई दिन्छन्, मैले त लिने पो हो त। सुन्नुहोस् अब,
तपाईँले दलाल भन्दा मिल्छ, त्यही दलालभित्र तपाईँ जानु भएन सुरुमा।
होइन, मलाई त सुरुमा त थाहा भएन नि त बाबा, कम्युनिस्टले त गर्छन् नि, नगरे हो र। चिन आज हेर्नुहोस् त विश्वको चाहिँ उदीयमान शक्तिको रूपमा अगाडि आइरहेछ, कम्युनिस्ट हुन् त्यहाँ, कुरा बुझ्नु भएन। त्यो हिसाबका कम्युनिस्ट पो होलान् भनेर चाहिँ नि यसो झोला बोकेर हिँडियो त। तर मैले केही पाउनको लागि त अहिले कहाँ चाहिँ झन्डा डन्डा बोकेर हिँड्ने हो त? यो कुरो त अर्कै पो छ त।
कुरो अर्कै छ।
कि माफिया बन्नु पऱ्यो म, कि तस्कर बन्नु पऱ्यो? कुरा बुझ्नु भएन। हरेक कुराका तस्करी गर्ने कि तस्कर माफिया अपराधी हुन्छन् नि, डकैती हो, यो गरेर मैले अकुत कालो धन सम्पत्ति कमाउन सक्नु पर्थ्यो कि विदेशीको दलाली गरेर चाहिँ क्रिस्चियन मिसन अन्तर्गतका जुन छ नि मिसनरीहरू, त्यसको चाहिँ दलाल भएर हिँड्नु पर्थ्यो। अनि चाहिँ तपाईँको चाहिँ प्रशस्त मसँग सम्पत्ति हातमा परेको थियो भने सांसद भन्ने कुरो त केही पनि होइन नि त। सांसद मन्त्री त ए आऊ आऊ, म पनि सानो दलालै हुँ, तस्करी नै हुँ, तिमीहरू अलिक मभन्दा ठुला तस्करी दलाल हौ, माफिया हौ, ल 10 करोड रुपियाँ तिमीहरूलाई सांसद हुनु पर्यो। अनि अर्कोलाई चाहिँ बोलाउने, ए तिमीहरू त दुईवटा अध्यक्ष छौ होइन, उसलाई 10 करोड दिएको छु, उसले पार्टी चलाउँछ, तँलाई 10 करोड, तैँले सरकार चलाउने, एउटा मन्त्रीले यहाँ लोगो लाउनु पर्यो, पाइहालिन्छ नि। कहाँ चाहिँ दुःख गर्ने? यो नीति विचार सिद्धान्त आदर्शका कुरा छोडिदिनुहोस्। अब हरेक पार्टीमा कहाँ छन् यहाँ नीति विचार आदर्श कहाँ गए? हराए सबै पैसा। हिमानीका कुराहरू पनि नउठेका होइनन्, तर जो राष्ट्र संस्था चाहिँ मुलुकमा चाहिँ आवश्यकता छ भनेर हिँड्ने अभियन्ताहरूमध्ये पनि केहीले यी कुराहरू पनि गर्ने गरेका छन् कि। जस्तो हिमानीलाई चाहिँ अब गद्दीमा राख्नुपर्छ भन्ने जो साथीहरू हुन्छ उहाँहरूलाई म कृपया एकपल्ट नेपालको चाहिँ नि इतिहास एकपल्ट अध्ययन गर्नुहोस् तपाईँहरू। एक त चाहिँ ठाडो जनताले बुझ्ने भाषा मैले भनिदिनुपर्छ, मुख हुँदा हुँदै नाकाले पानी पिउने नै यो गलत हो। नेपालमा चाहिँ कोत पर्वदेखि लिएर तपाईँको चाहिँ पाँडे पर्व, यो चाहिँ जे जे चाहिँ भण्डार आदि इत्यादि जे जे चाहिँ घटनाहरू चाहिँ नेपाल राष्ट्र कति बेला कमजोर भयो भन्दाखेरि तपाईँको चाहिँ रानी महारानीहरूले न्यायविधि चलाउँदाखेरि र बालक चाहिँ राजाहरू हुँदा चाहिँ नेपाल राष्ट्र कमजोर भएको छ। त्यसो भए हुनाले राजा भनेको त ज्ञानेन्द्र नै हो नि। कहाँ अहिले चाहिँ हिमानी हृदयेन्द्र सरकारको पनि पालो त आउँछ नि त।
समयको।
किनभने संस्था भनेको त थायी हो, व्यक्ति अस्थायी हो कि। कुरा चाहिँ त्यसो हो। जहाँसम्म तपाईँहरूले कराएर यो राज संस्था फर्किने भन्ने कुरा जुन छ नि तपाईँको, राजा किन राजा आफूले चाहिँ केही होमवर्क गरेका छैनन् होला त, पक्कै छन् नि। किनभने यी दलालले त राजतन्त्र हटाउने यिनीहरूको त ल्याकतै छैन। कुरा बुझ्नु भएन। जस्तो आफू बस्ने चाहिँ नि यो प्रतिनिधि सभाको भवन जुन छ नि त्यो आफै बनाउन सकेका छैन, त्यो राजाले नि बनाइदिएका पालामा सार सम्मेलन हुँदाखेरि तपाईँको राष्ट्रिय सभागृह त्यो राजाले नि बनाइदिया हो। यिनीहरूको त एउटा चाहिँ नि आफू बस्ने भवन बनाउने ल्याकत छैन यी दलालको भने यिनीहरू चाहिँ नि मुलुकमा चाहिँ गणतन्त्र ल्याउँछन् भन्दा यो कसैले पत्याउने कुरो होइन। र कहाँसम्म हो भने जुन शक्तिले राजालाई चाहिँ नि विस्थापित गर्यो नि त्यो शक्तिसँग त राजाको पनि डायलेक्ट त छ। यो कुरो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। त्यति बेला चाहिँ हेर्नुहोला, जुन दिन चाहिँ नि बत्ती यहाँ स्विच अन गर्ने बित्तिकै बत्ती बल्छ नि, त्यति बेला हेर्न यी दलालहरूका चाहिँ हालत के हुँदो रहेछ। अहिले यिनीहरू दुई तिहाई भनेर डुक्रिराखेका छन् नि, त्यो चाहिँ तपाईँको चाहिँ नि ल काङ्ग्रेसले आफूलाई चाहिँ नि तपाईँको चाहिँ प्रजातन्त्रको मसिहा भन्छ, त्यही काङ्ग्रेसको चाहिँ अर्को भित्रको एउटा दलाल होइन कृष्णप्रसाद सिटौला भन्ने, आफूले चुनाव हार्ने झापाबाट, अनि सदनमा सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता तपाईँको चाहिँ घुसाउने प्रस्ताव राखे होइन उसैले। अहिले महरा प्रकरण पछाडि फेरि चाहिँ नि सभामुखमा अर्को एउटा दलाल छ सुभाष नेमाङ, त्यो दलालले पारित गराइदिया हो कि होइन? अनि यो दलाल अहिले फेरि त भाग खोज्न आउँदैछ अरे, धर्म बेच्नेहरूले राष्ट्रको अखण्डता पनि बेच्या हो। अब अहिले के बेच्छ थाहा छैन मलाई। त्यसो भए हुनाले त यो व्यवस्था देशको लागि जनताको लागि होइन, हुँदै होइन। र देश र जनताका विरुद्ध चाहिँ परिचालित दलालहरू त नेपाली जनताले कठालो समातेर सडकमा फाल पछार्न सकेन भने त यो राष्ट्र नै पछारिने भयो नि त। कुरा चाहिँ त्यसो हो। त्यसो भए हुनाले त राजाले पनि त्यो बेलामा चाहिँ नि किन रसाकासी पर्न सक्दैन थियो? सेनाको परमाधिपति स्वयं राजा, किन त्यो चाहिँ जुन 65-63 को चाहिँ जुन कृत्रिम आन्दोलन गराइएको थियो नि त, पश्चिमाहरूको चाहिँ पैसैले हो नि यहाँ, यो कसैले यो लुकेकै छैन नि। सोध्नुहोस् न गगन थापालाई, तपाईँ त एउटा युवा मान्छे, सोध्नुहोस् तैँले चाहिँ कति बोरा पाएको थिइस् पैसा भनेर सोध्नुहोस् न। पहिलो पुस्ताका दलालले त पाए पाए, यहाँ त दोस्रो तेस्रो पुस्ताका सुद्धा चाहिँ दलाल खडा गरेका छन् नि त। अनि यस्ता अपराधीहरू चाहिँ मुलुकमा चाहिँ मन्त्री प्रधानमन्त्री बन्न थालिसकेपछि नि कहाँ मुलुकको भविष्य कता जान्छ? खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर छैनौँ। 46 सालसम्म हामीले धेरै राष्ट्रलाई चाहिँ तपाईँको खाद्यान्न चाहिँ अनुदान दिएको रेकर्ड छ। उद्योग धन्दा कहाँ गए? सबै चाहिँ बेचेर खाए। अनि यस्ता अपराधीलाई चाहिँ हामीले चाहिँ मान्नु पर्यो हो। त्यही भएर त आज भन्दै भोलि भन्दै गर्दा गर्दै तपाईँको चाहिँ फेरि अब 5 वर्ष यो व्यवस्था टिक्यो भनेदेखि त 5 वर्षमा त चुनाव त हुन्छ। अनि फेरि जनताले के गर्ने भन्दाखेरि कम्युनिस्टको विकल्पमा काङ्ग्रेस, काङ्ग्रेसको विकल्पमा कम्युनिस्ट, यी दुइटै न काङ्ग्रेस हुन् न कम्युनिस्ट, विशुद्ध दलालका झुन्ड हुन्। अनि कहाँबाट अनि देश र जनताको चाहिँ उन्नति प्रगति हुन्छ? तपाईँको चाहिँ हेर्नुहोस्, जनता यदि चनाको हुने हो र हामी चाहिँ यो दसतिर चाहिँ यो छरिएर बसेका जुन जुन सङ्घ संस्था अभियान अभियन्ताहरू जो जो हुनुहुन्छ सबै एकै ठाउँमा आउने हो भनेदेखि त यिनीहरूको शासन व्यवस्था त धेरै दिन लम्बिँदैन नि, ढल्छ नि। अनि चाहिँ श्रम के हो भनेर यिनीहरूलाई चाहिँ नेपालगञ्जको चाहिँ यो दुईवटा अध्यक्ष भनेका छन् नि। तपाईँको चाहिँ चैत वैशाखका गर्मीमा यो हलो जोत्छौँ नि हामी, यो गोरुका चाहिँ काँधमा चाहिँ त्यो जुवा एक एकवटा राख्छौँ नि, त्यहाँ जोत्ने हो के? ल श्रम भनेको के हो थाहा पाउँथे यिनीहरूले। तपाईँको चाहिँ नि उहाँ हुम्ला जुम्ला चाहिँ कालीकोट चाहिँ जुन बझाङ बाजुरा चाहिँ हिमाली जिल्लाहरू छन् नि, तपाईँको चाहिँ त्यहाँका चाहिँ उत्पादन भएका चाहिँ स्याउहरू चाहिँ नि हेर्नु सडक सञ्जाल नपुर्याइदिएर चाहिँ नि ती बारीमै कुहिएर चाहिँ मरेका छन् होइन। उपभोक्ताले चाहिँ त्यहाँको चाहिँ राम्रो चाहिँ प्रयोग गर्न पाएको छैन, किसान बिचरा त्यसै चाहिँ चिन्तित। अनि पुस माघमा चाहिँ बाटो सडक खनाउने हो कि यिनीहरूलाई? ल श्रम भनेको यो हो, कम्युनिस्टको सिद्धान्त तिमीहरूको चाहिँ जुन भन्छौ नि सम्मान, श्रम भनेको चाहिँ यो हो, नै बाटो खन भनेर चाहिँ डन्डा लाएर चाहिँ बाटो खनाउने हो। अनि बल्ल चेत्थे कि यिनीहरूले। विदेशीको आडमा विदेशीको चाहिँ कठपुतली दलाल भएर चाहिँ नेपाल र नेपालीका विरुद्ध शासन चलाउने यिनीहरूले, शरम लाग्दैन? कम्युनिस्टले त तपाईँको चाहिँ हेर्नुहोस्, मार्क्सले पनि त त्यही चाणक्य नीति पढेरै लेखेको छ नि त दास क्यापिटल, उद्योगे नास्ति दारिद्र्यम, उद्योग गर्नाले गरिबी दरिद्री हटेर जान्छ, भएका सबै स्वाहा पार्ने यिनीहरूले। शरम लाग्छ लाग्दैन? अनि आफूले आफूलाई कम्युनिस्ट, स्वघोषित कम्युनिस्ट, तपाईँको चाहिँ घरका भित्ता भित्तामा, कार्यालयको भित्तामा तपाईँको चाहिँ मार्क्सका चाहिँ फोटो टाँस्दैमा, घरका धुरीमा, पार्टीका चाहिँ धुरीमा तपाईँको चाहिँ हँसिया हतौडाका झन्डा फरफराउँदैन, दुनियाँमा को कम्युनिस्ट हुन्छ? कम्युनिस्ट हुनका लागि त पाखुरा बजार्न सक्नुपर्छ के जनतालाई चाहिँ ल आऊ यहाँ, प्याज 200 रुपियाँ केजी पुगिसक्यो, खै उत्पादन? हामी चाहिँ खानामा चाहिँ आत्मनिर्भर छैनौँ भनेपछि अरू बाँकी केमा चाहिँ निर्भर छौँ ल भन्नुहोस् त? भोलि तपाईँको चाहिँ यही हो, यी पश्चिमा जगतका दलालहरूले गर्दाखेरि भोलि त नि हामीलाई चाहिँ डिस्टर्ब हुने भयो भनेर चिनले नाकाबन्दी गर्यो, भारतले पनि तलतिरबाट नाकाबन्दी गर्यो, के खाने तपाईँ? हामीले बाँच्नका लागि त खाना त पाक्नु पऱ्यो होला नि। मलाई त जहाँसम्म लाग्छ यी दुईवटा मित्र राष्ट्रहरू पनि अब चाहिँ अलिकति गम्भीर भएर चाहिँ अगाडि आउनै पर्छ। किन भन्दाखेरि त यहाँ त खतरा भयो भनेदेखि त भोलि यिनीहरूलाई पनि गाह्रो छ। किन भन्दाखेरि तपाईँको चाहिँ नि 2066 सालमा राष्ट्रिय अनुसन्धान विभागले एउटा प्रतिवेदन चाहिँ सरकारलाई बुझायो, जुन प्रतिवेदनमा स्पष्टसँग के भनिएको छ भन्दाखेरि यो जति पनि अहिले 46 साल पछाडि गुम्बा चाहिँ मुलुकमा बनाएका छन् नि, सबै तपाईँको चाहिँ त्यहाँ चाहिँ हतियारको चाहिँ भण्डारण गरिएको छ। त्यहाँ यता भारतसँग सिमाना जोडिएका तराईका जिल्लाहरूमा 46 साल पछाडि अधिकांश जुन मदरासा बनाएका छन् नि, आतङ्कवादीहरूलाई त त्यहाँ चाहिँ तालिम दिने चाहिँ ठाउँ भएका छन्, भारत विरुद्ध चाहिँ गतिविधि हुने। सोच्नु पर्दैन यी दुईटा मित्र राष्ट्रहरूले।
भनेपछि देश।
बृहत्तर अब सिङ्गो चाहिँ नि यो हाम्रो नेपाल, मित्र राष्ट्र चीन र भारत आफूले पनि आफूलाई सुरक्षित राख्न चाहन्छन् भनेदेखि नेपाल मामिलामा यिनीहरूले हिजो जे चाहिँ खेले नि त्यो बन्द गर्नुपर्छ।